उहाँहरूले नेपालमा जसरी गभर्नेन्स सिस्टम चाहिँ रिफर्म गर्नुपर्ने छ त्यसलाई फरक तरिकाले रिफर्म गर भनेर उहाँहरूले चाहिँ वैधता दिएको अवस्था, नागरिक वैधता पनि प्राप्त गरेको र सरकार निर्माणमा पनि एउटै पार्टीको झन्डै 2/3 बहुमतको सरकार निर्माण भएको बेलामा यहाँ हामीलाई रोकिने र अहिले चाहिँ नयाँ अवसर सिर्जना गर्नलाई कुनै पनि बहाना चल्ने अवस्था छैन। यो पृष्ठभूमिमा जसरी हामीले चाहिँ दुवै राष्ट्रसँग, विशेष गरी चीनसँगको सम्बन्धको कुरा गर्ने हो भने अहिले केही सीमासँग जोडिएका कुराहरू पनि छन्। हाम्रो सीमा विवादका थोरै केही कुराहरू पनि आइरहेको देखिन्छ। यो ग्लोबल गभर्नेन्स इनिसिएटिभको कुरा आयो, त्यसपछि BRI फ्रेमवर्कभित्र रहेका आयोजनाहरूलाई कार्यान्वयन गर्ने कुरा आएको छ। यो हाम्रो चाहिँ छिमेकी राष्ट्रहरू हुँदाहुँदै पनि, हाम्रो भूजडित राष्ट्र हुँदाहुँदै पनि हामीले त्यसलाई चाहिँ क्यापिटलाइज गर्न नसकिरहेको अवस्थामा यो एउटा अवसर पनि हो। जसरी चीनले नेपालको परराष्ट्र मन्त्रीको भ्रमणलाई लिएको छ, उहाँहरूले चाहिँ बाइल्याटरल रूपमा चाहिँ एउटा विन विन सिचुएसनमा उहाँहरूले काम गर्न सक्नुभयो भने र नेपाल सरकारले पनि परराष्ट्र सम्बन्धमा फरक ढङ्गले विगतमा हाम्रो पञ्चशीलका सिद्धान्तहरू डेफिनेटली त्यो जरुरी छ, त्योभन्दा अलिकति पर रहेर हाम्रो अहिलेको परिस्थिति जस्तो साउथ एसियन रिजनमा हेर्नु मात्रै नभएर ग्लोबल स्पेसमा पनि चीनको जुन भूमिका छ र हामी चाहिँ सौभाग्यवश चाहिँ चीन र भारतको बिचमा रहेर काम गर्दै गर्दाखेरि, हाम्रो देश हुँदै गर्दाखेरि हामीले दुवै राष्ट्रहरूबाट आर्थिक लाभ लियौँ। यसको स्पिल ओभर इफेक्ट मात्रै हामीले ल्याउन सक्यौँ भने त्यसले चाहिँ नेपालको समृद्धिमा जुन नेपालले चाहिँ 2043-44को जुन मिसन लिएको 25 वर्ष, त्यसलाई पनि पुरा गर्न र अर्को चाहिँ हाम्रो 16औं आवधिक योजनाले लिएका कुराहरूलाई पनि हामीले त्यसलाई पुरा गर्नलाई सहयोग पुग्छ। हाम्रो भूपरिवेष्टित राष्ट्रबाट यो भूजडित राष्ट्र र हाम्रो चाहिँ नेपालको सबभन्दा ठुलो समस्या के छ भने लजिस्टिक कस्ट हेर्नुहोस्।